डनहरूले पुरा राजनीति कब्जा गरेका छन्। मुख्यतः म तीनटा डनहरूले भन्ने गर्छु। तीनटा पार्टीका तीनटा डनहरूले पुरा म्युजिकल चेयर जस्तो भएको छ प्रधानमन्त्री। को कुन बेला कुन कसले म्युजिक बजाउँछ पनि थाहा छैन, कसले म्युजिक बजाउँछ त्यो म्युजिक बजाउने मान्छे यिनीहरू चिन्दैनन्। अनि देश पुरै म्युजिकल चेयरमा यिनीहरू घुमिरहेका छन्। भ्रष्टाचार निर्मूल गर्नुपर्छ, हामी भ्रष्ट हुनु हुँदैन, हामी एकदम कट्टर इमान्दार बन्नुपर्छ, राजनीतिमा इमान्दारिताको खाँचो छ भनेर उनीहरू राजनीति सुरु गर्छन्। राजनीति त्यसरी सुरु गर्छन् वैकल्पिकहरू, तर उनीहरूको लक्ष्य छैन। यहाँका नेताहरू आदर्शका कुरा गर्नुहुन्छ, तर तपाईँले के गर्नुभएको छ? पहिल्यै 1950मा एउटा यस्तो सन्धि गरिदिनु भएको छ जुन समानान्तर रूपमा इन्डियाका किसानहरू र नेपालका किसानहरूलाई समानान्तर रूपमा व्यवहार गर्नुपर्ने हुन्छ। हामीले उताबाट आएका सामानहरू जति कृषिजन्य पदार्थहरू कुनैमा पनि उत्पादनमा हामी कर लगाउन सक्दैनौँ, थप कर लगाउन सक्दैनौँ यहाँको संरक्षणको लागि। अनि यहाँका किसानहरू उठ्ने कुनै पनि सम्भावना छैन। हामीले त्यहीँ रोकिसकेका छौँ हाम्रा किसानहरूलाई। त्यहीँबाट हामीले हाम्रा।